खागन्न सम्बन्धी अधिकारीलाई संवैधानिक निश्चितता प्रदान रहेको छ मन्त्री आर्जु राणा देउवाको भनाई। माधवको हात समाएर पार्टी बनाउन हिँडेकी रामकुमारीले नै उठाइन् तीखा प्रश्न। कुलिङ पिरियडमा काङ्ग्रेसको अडानले गलायो एमाले। धान दिवसमा पूर्व मन्त्री किराँतीको चिन्ता, असल कृषक खराब कृषि नीति हुँदा दुःख भयो भन्दै यस्तो बताए। नेपाल र भारत सीमामा बस्ने नागरिकलाई विशेष सुविधा दिन माग। उपप्रमुख बेगा भन्छन् हाम्रो कुरा नभई उहाँको पनि हुँदैन भन्दै यस्तो घोषणा गरे। काङ्ग्रेस बैठकमा सरकारका कामको समीक्षा हुने विद्या भण्डारीको घोषणा। कर्मचारीका माग प्रतिनिधि सभाबाट सम्बोधन भएनन्, राष्ट्रिय सभाबाट सम्बोधन हुने आशा रहेको खुलासा। मनोज भेटवाललाई 6 दिन हिरासतमा राख्न अदालतको अनुमति। पोखराका ठाउँ ठाउँमा मनाइयो रोपाई महोत्सव। चिकित्सकको लापरवाहीले बालकको मृत्यु भएको भन्दै विरोध प्रदर्शन, असुर ग्यास प्रहार। सुदूरपश्चिमको स्थानीय सेवा सम्बन्धी विधेयक प्रमाणीकरण। दर्शकबिन पूर्व मन्त्री बस्नेत 25 लाख धरौटीमा रिहाई गर्न विशेष अदालतको आदेश। प्रधानमन्त्री ओली र स्पेनका समकांक्षीबीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। सोमबार देशका विभिन्न स्थानमा भारी वर्षा हुने, कुन कुन प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ त यसमा सम्पूर्ण जानकारी। निजामती विधेयक प्रशासनिक क्षेत्रमा आमूल सुधारको अपेक्षा रहेको बताए। ईश्वर पोखरेलले बने दर्शकबिन ईश्वर पोखरेल बने एमालेको कार्यवाहक अध्यक्ष। रवि लामिछानेलाई बाहिर आएर जनताको प्रतिनिधित्व गर्ने र कानुनलाई सघाउने मौका दिनुपर्छ भन्दै यस्तो बताए। किसानले धान दिवसमा नेतासँग मागे मल। उत्पादन वृद्धि गर्न वैज्ञानिक विधिको प्रयोग गर्नुपर्छ मन्त्री अधिकारीको घोषणा। उत्पादन वृद्धि गर्न यस्तो घोषणा गरे। एकीकृत समाजवादीले भन्यो अध्यक्ष नेपाल विरुद्ध सार्वजनिक रूपमा नबोल्नुहोस्। कर्णालीको आर्थिक समृद्धिको आधार कृषि, मुख्यमन्त्री कडेलको भनाई। यी हुन् विद्यालय शिक्षा विधेयकमा सहमति जुटेका 10 विषय। के के हुन् त यसमा सम्पूर्ण जानकारी। काठमाडौँमा पुग्यो बागमतीको 11% बजेट। ऊर्जा मन्त्रालय र एचआईडीसीएल बीच कार्य सम्पादन करार सम्झौता। अदालतबाट हत्कडी सहित भागेका थुनुवा बस पार्कमा फेला परे। दर्शकबिन नेपालले नागरिकको खागन्न अधिकारलाई संवैधानिक रूपमा सुनिश्चित गरेको छ, परराष्ट्र मन्त्री दर्शकबिन आर्जु राणा देउवाको भनाई। पूर्व सूचना प्रभावकारी बनाएर कार्यान्वयन गर्ने राष्ट्रिय विपद व्यवस्थापन परिषदको निर्णय। सिमेन्टको व्यापार सकारात्मक रहेको छ, यसले उद्योगको दिगोपन सङ्केत गर्छ। भ्याट पुनः दर्शकबिन गर्न अर्थमन्त्री पौडेल समक्ष चेम्बरको ध्यानाकर्षण। माधव नेपालका बारेमा नबोल्न नलेख्न निर्देशन। लुम्बिनी कोषलाई एसबीआईको आर्थिक सहयोग। दर्शकबिन मल बिउ सहित उपकरण किन्न किसानले ग्लोबल आइएमई बैङ्कबाट 20 लाख कर्जा पाउने। आन्दोलनमा गएकालाई भत्ता दिन सबै शिक्षकहरूको 4 दिनको तलब कटौती। दर्शकबिन माधव नेपाल बारे यस्तो घोषणा। काङ्ग्रेसले तय गर्यो केन्द्रीय समिति बैठकको एजेन्डा। कहिले बस्दैछ त यसमा सम्पूर्ण जानकारी। रवि लामिछानेबारे कस्तो कस्तो समाचार आइरहेको छ त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शक महानुभावहरू, दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपालले नागरिकको खागन्न सम्बन्धी अधिकारीलाई संवैधानिक सुनिश्चय प्रदान गरेको बताएका छन्। इटालीको रोममा आयोजित राष्ट्रसङ्घीय खागन्न तथा कृषि सङ्गठनको मन्त्री स्तरीय विशेष सत्रलाई आज सम्बोधन गर्दै मन्त्री आर्जु राणा देउवाले नेपालको संविधानको मौलिक हकमा नै नागरिकको खागन्न सम्बन्धी अधिकारको व्यवस्था गरिएको बताएका छन्। यो सङ्गठनको जारी 40औं विशेष सत्र अन्तर्गत आज अति कम विकसित साना टापु राष्ट्रहरू तथा भू राष्ट्रहरूमा खाद्यान्न अधिकार तथा पोषण सम्बन्धी सत्रमा उनले भनिन्, नेपालले खाद्यान्न अधिकारलाई मौलिक अधिकार मानेको छ र यसको कार्यान्वयन एवं प्राप्तिका लागि आवश्यक अन्य कानुनहरूले आधार प्रदान गरेका छन्। साथै खाद्यान्न प्रणाली रूपान्तरण रणनीतिक योजनाको कार्यान्वयनबाट पनि नागरिकको खाद्यान्न अधिकारमा थप सहयोग पुग्दछ भन्दै बताएका छन्। खाद्यान्न सुरक्षा तथा गुणस्तर नियन्त्रण नीति मार्फत नियामक मापदण्ड, प्रयोगशाला निगरानी र उपभोक्ता संरक्षणको माध्यमबाट सुरक्षित र गुणस्तरीय खाद्यान्न सुनिश्चित गरिँदै आएको पनि उनले बताएकी छिन्। उनले भनिन्, उपभोक्ताको हक अधिकारको संरक्षण गर्न एक अलग्गै उपभोक्ता अदालतको व्यवस्था गरिएको छ, जसले नागरिकको स्वास्थ्य तथा स्वास्थ्य खाद्यान्नलाई उनीहरूको अधिकारको रूपमा सहयोग पुर्याइरहेको बताएकी छिन्। विगत 2 दशक यता नेपालले बाल स्वास्थ्य र पोषणका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको दावी गर्दै मन्त्री राणाले बालबालिकामा हुने दर्शकबिन 57बाट 25%मा कम तौल भएका बालबालिका 42बाट 24%मा, बालबालिकामा हुने 15बाट 8%मा झारिएको दावी गरेकी छिन्। विश्वव्यापी भोकमारी सूचकाङ्कमा नेपाल सन् 2000मा 36% रहेकोमा सन् 2024मा 22.4%मा झरेको छ। यी प्रगतिहरू केवल तथ्याङ्क मात्र होइनन्, बलियो राजनीतिक प्रतिबद्धता, सामुदायिक संलग्न र सक्रियता एवं सम्बन्ध क्षेत्रमा भइरहेका समन्वयमा प्रयोगशालाले परिणाम गरेको बताएका छन्। नेपालमा जलवायु परिवर्तनको उच्च जोखिम गम्भीर चुनौती बनिरहेको र यसकारण हिमालहरू पग्लने, अनियमित वर्षा, चरम मौसमी घटनाहरू, जलवायु जन्य विपद, कृषि उत्पादन र जीविकोपार्जनमा पनि गम्भीर असर पर्न थालेको मन्त्री राणाले बताएकी छिन्। यति हुँदाहुँदै पनि युवाहरूले बसाइसराईले ग्रामीण श्रम शक्तिलाई घटाउँदै लगिरहेको पहाडी र हिमाली क्षेत्रमा मानव वन्य जन्तु द्वन्द्व, जीविकोपार्जन र खाद्यान्न सुरक्षाका लागि बढ्दो खतरा रहेको उनले जानकारी समेत दिँदै आइरहेकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री एवं पार्टीका स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीको सार्वजनिक अभिव्यक्तिले नेकपा एकीकृत समाजवादी तरङ्गित बनेको छ। महासचिव घनश्याम भूषालले वक्तव्य सार्वजनिक गरेरै अध्यक्ष माधव कुमार नेपाल विरुद्ध लागेको मुद्दाबारे पार्टीको धारणा विपरीत नबोल्न निर्देशन गरेको छन्। पार्टीको आधिकारिक धारणासँग बाँच्ने कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न नखेल्न पार्टी केन्द्रीय कार्यालय सबै कमरेडहरूको ध्यानाकर्षण गर्दछु वक्तव्यमा भनिएको छ। साथै पार्टीमा आफ्ना धारणा राख्ने विधि र स्थानहरूमा छन् भन्ने कुरामा हेक्का राख्न र कुनै पनि बहानामा सार्वजनिक बन्द प्रतिबद्धतामा नउत्रिन समेत उनले आग्रह गरेकी छिन्। महासचिव भूषालले वक्तव्य जारी गरेरै वाद प्रतिवाद रोक्न पार्टी पङ्क्तिलाई निर्देशन जारी गर्नुपर्ने अवस्थाले झाँक्रीको अभिव्यक्तिबाट उत्पन्न तरङ्गको तह बुझ्न सकिन्छ। पूर्व मन्त्री झाँक्रीले शनिबार युवा संघ लुम्बिनी प्रदेश कमिटिको कार्यक्रममा पार्टी पुनर्गठनको एजेन्डा उठाएकी थिइन्। उनले पार्टी अध्यक्षमाथि नै सङ्कट आएको र पार्टी सङ्कटमै रहेको निष्कर्ष प्रस्तुत गरेकी थिइन्। अध्यक्षकै बारेमा सङ्कट आयो अब के गर्ने आफ्नै प्रश्नको जवाबमा झाँक्रीले भनेकी थिइन्, अब के गर्ने भने पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो भन्दै बताएकी छिन्। सङ्कट आयो भनेर भाग्ने भनेको होइन, पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने, अर्ली महाधिवेशन गरौँ, मनोनित गरेर पुनर्गठन गरेर अध्यक्ष बनौ भन्दै बताएका छन्। तर यता स्थितिमा रहन नसक्ने उनको जोड रहेको थियो। त्यसक्रममा माधव नेपालसहित मुद्दा खेपिरहेका र आरोप लागेका नेताहरूलाई बिजाउने गरी चर्कै उपयोग प्रयोग गरिन उनले बताएका छन्। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन झाँक्रीले भनेकी छिन्। हामीले सुध्रिने हो भने नयाँ ढङ्गले जनताको लागि केही गर्नुपर्छ, गरौँ न त अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। एमालेबाट अलग भएर एकीकृत समाजवादीबाट बनाएपछि माधव नेपालप्रति यो तहको शब्द प्रयोग सम्भव पहिलो पटक रहेको बताएका छन्। तर सम्यक जसले एकीकृत समाजवादी बनाउन माधव नेपालको हात समातेकी थिइन्। दर्शकबिन झाँक्रीले मरेको सिनोको उपमान सङ्केत गरेकी छिन्। पार्टी प्रवक्ता प्रकाश ज्वाला रामकुमारी झाँक्रीको अभिव्यक्ति अराजक र अनुचित भएको बताउँछिन्। उनले बोल्नुभएको कुरा उचित भएन, अराजक भयो। कुनै नेता विरुद्ध र पार्टी विरुद्ध त्यसरी सार्वजनिक रूपमा बोल्नु राम्रो होइन, उपाध्यक्ष ज्वाला भन्छन्। यो विषयमा पार्टीभित्र छलफल हुने उनले बताएकी छिन्। पार्टी पुनर्गठनको एजेन्डा भन्दा पनि रामकुमारी झाँक्रीले प्रयोग गरेको उमाप्रति एकीकृत समाजवादीभित्र ठूलो आपत्ति देखाउँछिन्। उपाध्यक्ष जगन्नाथ खतिवडा त पार्टीलाई सिद्धाउन लागिरहेकै लयमा रामकुमारी झाँक्रीले सार्वजनिक अभिव्यक्ति दिएको बताएकी छिन्। माधव नेपाललाई कुनै ढङ्गले विस्थापित गर्न सकियो भने एकीकृत समाजवादीलाई कमजोर पार्न सकिन्छ भन्ने सपना देख्नेहरूले यस्तो काम गरिरहेका छन्। त्यसप्रति हामी दह्रो उत्तर दिनेछौँ, खतिवड़ाले बताएका छन्। अर्थात् रामकुमारी झाँक्रीको यो अभिव्यक्ति एकीकृत समाजवादीभित्र पेचिलो विषय बन्न सक्ने देखिएको छ। सँगसँगै एकीकृत समाजवादीभित्र लामो समयदेखि रहेको उकुस मुकुसले निकास पाउने पनि देखिन्छ भन्दै बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल विरुद्ध मुद्दा चले यता नै एकीकृत समाजवादीभित्र उकुस मुकुस रहेको छ। अध्यक्ष नेपाल र उनी निकट नेताहरूले यसलाई राजनीतिक प्रतिशोध भन्दै आएका छन्। पूर्व प्रधानमन्त्री एवं पार्टीका सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले भने पार्टी बैठकमा छलफल हुने बताउँदै आएका छन्। तर गत 21 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेपछि लामो समय पार्टी बैठक नै बोलाएनन्। गत 11 असारमा विशेष अदालतले पनि 35 लाख धरौटी माग्दै तारकमा बस्न आदेश गरेको थियो। यो आदेशपछि सचिवालय बैठक शुक्रबारदेखि बसिरहेको छ। तर बैठकको पहिलो दिन नै माधव नेपाल विरुद्धको मुद्दालाई राजनीतिक प्रतिशोध रहेको निष्कर्ष सार्वजनिक गरेको छ। राजनीतिक प्रतिशोधमा मुद्दा दर्ता भएकाले माधव नेपालले पार्टीको कुनै पनि भूमिका छोड्न आवश्यक नरहेको निष्कर्ष पनि प्रवक्ता प्रकाश ज्वाला मार्फत सार्वजनिक भएको छ। जुन निष्कर्ष महासचिव भूषालले पार्टी पंक्तिले आज सम्झाएका छन्। तर पार्टीको निष्कर्षमा झाँक्री असहमत देखिन्। स्रोतका अनुसार रामकुमारीले आफ्नो असन्तुष्टि अनौपचारिक तरिकाले नेताहरूलाई दिइसकेको थियो। हामी र घन्टी रासपा एउटै हौ, घन्टीले राजनीतिक प्रतिशोध भन्यो, हामीले पनि त्यही भन्ने हो र रामकुमारी झाँक्रीको असन्तुष्टि थियो। यसरी त जनताले हामीलाई पत्याउनेवाला छैनन्। सुशासनको मुद्दालाई हलुका ढङ्गले लिन हुन्न। तर जारी दर्शकबिन 19 असारमा सक्ने गरी चलिरहेको बैठक सचिवालयमा शुक्रबार र शनिबार बेलुका नेताहरूले रामकुमारीको चाहना विपरीत बोलेको बताएका छन्। बोल्ने जति बैठक नेताहरूले अध्यक्ष विरुद्ध चलेको मुद्दाकै बारेमा बोल्नुभएको छ। तर एकैजनाले पनि अध्यक्ष छोड्नुपर्छ, संसदीय दलका नेता छोड्नुपर्छ भनेका छैनन्। बैठक स्रोत भन्छन्, बरु राजनीतिक प्रतिशोधमा मुद्दा चलाएकै तर्क गरेका छन्। बैठकमा बोल्न बाँकी नेताहरूको सङ्ख्या अब थोरै छ। अध्यक्ष माधव नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उपाध्यक्षहरू जयन्ती राई र जगन्नाथ खतिवडा, महासचिव घनश्याम भूषाल, उपमहासचिवहरू राजेन्द्र राई र मेटमणि चौधरी बोल्न बाँकी रहेको बताएका छन्। तर बोलेका जति नेताहरूले नै एउटै निष्कर्ष निकालिरहेका छन्। नेतृत्व रामकुमारी झाँक्रीले पार्टी पुनर्गठनको माधव नेपाललाई पदमै राखिरहन नहुने माग सार्वजनिक गरेकी छिन्। उनको निष्कर्ष छ, मरेको सिनो बोकेर पार्टी बन्दैन भन्दै बताउँदै आइरहेकी छिन्। दर्शकबिन आउनु सभाहरूको खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रतिनिधि सभाको रोस्टरबाट नै सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको सरसम्बन्ध व्यवस्थापन गर्न भनेको विधेयक एक साता अघि नै पारित हुनुपर्थ्यो। यो अघिल्लो साता पास हुने विधेयक हो। उनले भने विधेयक पारित गर्ने गरी आएको विषयलाई संसदको कार्यसूचीबाट हटाउने कति ठूलो आँट रहेको छ। निजामती विधेयक र 2 जेठ 2081मा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भएको थियो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले 1 असार 2082मा प्रतिनिधि सभामा विधेयकको प्रतिवेदन पेश गरेका थिए। 3 असारमा विधेयक पारित गर्ने कार्यसूची तय भएको थियो, तर त्यस दिन प्रतिनिधि सभा विधेयक पारित गर्ने कार्यसूचीमा प्रवेश गरेनन्। विधेयक पारित गर्ने कार्यसूची अगाडि बढ्न नसक्नुको कारण के हो? जवाबमा सांसद चित्रबहादुर सिधै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाउँछन्। केसी राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हुन्, यसकारण उनी निजामती विधेयक पारित गर्न भएको रसाकसीको प्रत्यक्ष साँची हुन्। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा आएर कार्यसूचीमा चढेर पनि रोकिएको बारे जानकारी नहुने कुरै भएन भन्दै बताएका छन्। आइतबार निजामती विधेयक पारित हुनु अगाडि सांसदमा केसीले रोस्टरबाटै आक्रोश पोखेका छन्। कार्यकारीले संसदलाई बाइपास गर्न पाइन्छ, मलाई रिस उठेको थियो। केसीका अनुसार 3 असारमा निजामती विधेयक पारित गर्ने कार्यसूचीमा संसद प्रवेश नगरेपछि उनले राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले ध्यानाकर्षण गरेका थिए। खतिवड़ासँगको संवाद केसीले सुनाए, यो विधेयकलाई स्वार्थ समूहको माग अनुसार पास गर्ने होइन नि त्यहाँ भन्दै बताएका छन्। यदि कुलिङ अफ पिरियडको विषय विधेयकबाट हट्ने अवस्था बन्यो भने राज्य व्यवस्था समितिको सदस्यको रूपमा आफू नरहने जानकारी खतिवड़ालाई गराएको केसीले सुनाएका छन्। आइतबार कुलिङ अफ पिरियडसहित निजामती विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। संसदीय समितिबाट 2 वर्ष कुलिङ अफ पिरियड राख्ने गरी विधेयक पारित भएको छ। कुलिङ अफ पिरियड भनेको सरकारी कर्मचारीबाट राजीनामा दिएको वा अवकाश पाएको निश्चित समय संवैधानिक वा अन्य नियुक्ति लिन नपाउने प्रावधान रहेको छ। यस अन्तर्गत प्रतिनिधि सभाले राजपत्रिका विशिष्ट वा प्रथम श्रेणीको पदबाट अवकाश लिएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई नियुक्त लिन नपाउने प्रावधान राखेको छ। प्रतिनिधि सभाबाट पारित विधेयक राष्ट्रिय सभाबाट समेत पारित भएर ऐनमा रूपान्तरण भएपछि नेपाल सरकारको सचिव वा सहसचिव पदबाट अवकाश पाएका कर्मचारीहरू 2 वर्षसम्म संवैधानिक, कूटनीतिक, अन्तर सरकारी, अन्तर्राष्ट्रिय विकास साझेदार भएका निकायमा सरकारी स्वीकृति बिना नियुक्त हुन पाउँदैनन्। अवकाश भएको 1 वर्षभित्र बहाल रहेको निकायको कार्यक्षेत्रसँग सम्बन्धित संस्था वा त्यस्तो निकायले नियमन गर्ने संस्थाको कर्मचारी वा परमादेश दर्ताको रूपमा काम गर्न पनि विधेयकले रोक लगाएको बताएका छन्। सरकारको स्वीकृति नलिई कुलिङ पिरियडभित्र नियुक्त खाने कर्मचारीले निजामती ऐन तोकेको सेवा सुविधा पाउँदैन। अवकाश पाएको कम्तीमा 2 वर्षभित्रै नियुक्त लिई त्यस्ता कर्मचारीको पेन्सन तथा अन्य सरकारी सुविधा समेत खोसिने बताएका छन्। कुलिङ अफ पिरियड राख्न नदिन निजामती सेवामा रहेका उच्च पद कर्मचारीहरू सुरुदेखि अन्तिममै लागेका थिए, जसको घेराबन्दी प्रधानमन्त्री केपी शर्मा ओली थिए। त्यही कारण अन्तिम पटक 3 असारमा विधेयक पारित गर्ने प्रतिनिधि सभाको कार्यसूची प्रभावित रहेको छ। 3 असारमा निजामती विधेयक पारित गर्ने कार्यसूचीमा संसद किन प्रवेश गरेन? एक मन्त्रीका अनुसार त्यसको अघिल्लो दिन 2 असारमा बसेको मन्त्री परिषद बैठकमा निजामती विधेयकबारे छलफल भएको थियो। मुख्य सचिव एक नारायण अर्यालले 2 असारको मन्त्री परिषद बैठकमा आँसु झार्नुभयो। ती मन्त्री भन्छन्, संघीय संसद महासचिव यज्ञ प्रसाद पाण्डे सहितका सचिवहरूको घेराबन्दीमा प्रधानमन्त्री पर्नुभयो। यसकारण प्रधानमन्त्री कुलिङ अफ पिरियडमा केही समय पर्खिनेमा पुग्नु भएको छ भन्दै बताएका छन्। तर मन्त्री परिषदकै छलफल भएर निजामती विधेयक 5मा सभामा रोक्ने कार्य भएपछि सत्तारूढ दल काङ्ग्रेसले आपत्ति जनाएको छ। राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले संसदको रोस्टरबाटै असन्तुष्टि जनाएका छन्। 5 असारको प्रतिनिधि सभाको बैठकमा बोल्दै खतिवड़ाले भनेका थिए, राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ, छिटै पारित हुने विश्वास लिएका छौँ भन्दै बताएका छन्। सभापति खतिवड़ाले यसो भन्दा सरकारको नेतृत्वकर्ता दल एमालेका सांसदहरू झस्किएका थिए। खतिवड़ाले असन्तुष्टिप्रति एमालेका मुख्य सचेतक महेश बतौलाले असन्तुष्टि जनाउँदै दर्शकबिन फलोरमै भनेका थिए, जे विषयमा बोल्न रोस्टरमा उभिएका हौ सभापतिज्यूले त्यही विषय प्रस्तुत गर्नु राम्रो हुन्छ। प्रतिपक्षी दल माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीका सांसदले सरकारले निजामती विधेयक रोकेको सन्देश प्रवाह गरेका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेले तर सरकार सचिवहरूको धम्कीसँग नडराएको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल भारतको सीमा बस्ने बासिन्दालाई लक्षित गरी दुवै देशका सरकारले विशेष सुविधाको व्यवस्था गर्नुपर्ने कुरामा सरकारवालाहरूले जोड दिँदै आएका छन्। नेपाल भारत बीचको सीमा केवल सीमा मात्र नभएर दुई देश बीचको सम्बन्धको सेतु रहेको कुरा उनीहरूले दर्शाएका छन्। नेपाल भारत खुल्ला सीमा संवाद समूहले रूपन्देहीमा शनिबार आयोजना गरेको खुल्ला सीमा परम्परा परस्पर निर्भरता र वर्तमान अवस्था विषयको जनसंवाद कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा दर्शाएका छन्। कार्यक्रममा समूहका अध्यक्ष डाक्टर राजीव झाले नेपाल भारतको खुल्ला सीमा केवल भौगोलिक विशेषता नभई सांस्कृतिक, पारिवारिक र ऐतिहासिक सम्बन्धको जीववर्ती भएको धारणा व्यक्त गरेका छन्। भाषा, धर्म, रीतिरिवाज तथा पारिवारिक नातागोता यति घनिष्ठ भएकाले यो सम्बन्धलाई कृत्रिम रूपमा छुट्याउन नसकिने बताउँदै उनले खुल्ला सीमाले सामाजिक र आर्थिक सम्बन्धलाई सहज बनाएको र सीमा क्षेत्रमा व्यापार, रोजगारी, स्वास्थ्य उपचार तथा पारिवारिक आवत जावतलाई समेत सहज बनाउने बताएका छन्। उनले सीमा क्षेत्रमा दुवै देशका सरकारले विशेष व्यवस्था गरी त्यहाँका नागरिकलाई शिक्षा, स्वास्थ्य, व्यवसाय र पूर्वाधार विकासमा प्राथमिकता दिनुपर्ने धारणा व्यक्त गरेका छन्। संविधान सभा सदस्य तथा पूर्व मन्त्री ओम प्रकाश गुलजारियाले नेपाल भारत सम्बन्धलाई राम सीताको सम्बन्धको संख्या दिँदै कसैले चाहेर पनि यो सम्बन्ध तोड्न नसक्ने बताएका छन्। उनले नेपाल सरकारले कतिपय अवस्थामा सीमा प्रशासनलाई प्रयोग गरी भारतसँगको सम्बन्ध बिगार्ने प्रयास गरेको र यस्तो प्रयास सफल नहुने बताएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता केशव झाले ऐतिहासिक दृष्टिले अङ्ग्रेजीहरूले नेपाल भारतको सीमालाई कृत्रिम रूपमा बाँडेको स्मरण गराउँदै युरोपले युरोपियन युनियन मार्फत 26 देशको सीमा खुल्ला राखेर प्रगति गरेको उदाहरण प्रस्तुत गरेका छन्। रामायणकालीन समयमा जातीय व्यवस्था नरहेको र पश्चिमीहरूले ग्रन्थ चोरेर त्यसमा हस्तक्षेप गरी जातीय व्यवस्था लादेको टिप्पणी समेत गर्दै आइरहेका छन्।
दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, आइतबारको प्रतिनिधि सभा बैठकमा संघीय निजामती सेवा विधेयक पारित हुनुलाई नेपाल निजामती कर्मचारी संगठनले सकारात्मक रूपमा लिएको छ। नेकपा एमाले निकट संगठनले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विधेयक पारित हुनुलाई सकारात्मक रूपमा लिएको बताएका छन्। तर तीनवटै तहका राष्ट्रसेवा कर्मचारीको पेसागत हकहित, सेवाको सुविधा, वृत्त विकास, ट्रेड युनियन अधिकार लगायतका मागहरू पूरा नभएको प्रति संगठनले गम्भीर ध्यानाकर्षण जनाएको छ। संगठनका महासचिव रामचन्द्र अधिकारीद्वारा हस्ताक्षर प्रेस विज्ञप्तिमा भनिएको छ, 2080 फागुन 21 गते प्रतिनिधि सभामा पेश भएको संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको सरसम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमा राज्य व्यवस्था तथा सुशासन समितिले दफादार छलफल गरी प्रतिनिधि सभामा 2082 असार 1 गते पेश भएको प्रतिवेदन सहितको संघीय निजामती सेवा विधेयक मिति 2082 असार 15 गते प्रतिनिधि सभाबाट पारित हुनुलाई नेपाल निजामती कर्मचारी संगठनले सकारात्मक रूपमा लिएको बताएका छन्। तर तिनै तहका राष्ट्र सेवा कर्मचारीहरूको पेसागत हकहित, सेवाको सुरक्षा, वृद्ध विकास, ट्रेड युनियन अधिकार लगायतका विषय र जनताको गुणस्तरीय सेवा प्राप्त गर्ने जनचाहनालाई लिँदै संगठनले विगतदेखि उठान गरेका मागहरू पूरा नभएको प्रति संगठनको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। प्रतिनिधि सभा बैठकमा मागहरू सम्बोधन नभए पनि राष्ट्रिय सभाबाट मागहरू सम्बोधन हुने आशा व्यक्त गरेका छन्। संघ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै कर्मचारीलाई निजामतीको परिभाषा समावेश गर्नुपर्ने, कार्यालय प्रमुख हुने बाहेक संघ, प्रदेश र स्थानीय तहमा कार्यरत अधिकृत आठौं तह वा सोभन्दा मुनिका कर्मचारीले आफ्नो पेसागत हक हितका लागि सामूहिक सौदाबाजी सहितको राष्ट्रिय स्तरको ट्रेड युनियनको गठन, कुनै पनि पदमा 5 वर्ष सेवा अवधि पूरा भएको कर्मचारीलाई एक तह वृद्धि र 10 वर्ष वा सोभन्दा बढी सेवा अवधि पूरा भएको र तोकिएको बमोजिमको योग्यता भएका कर्मचारीलाई एक श्रेणी वृद्धि गरी तह मिलन गर्नुपर्ने बताएका छन्। सहायक चौथो तहमा पदपूर्ति गर्दा खुल्ला 70% अन्तर्गत 20% र बढुवा 10% अधिकृत सातौं तहको पदपूर्तिमा खुल्ला 20-50% रहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मियाले सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन सञ्चालन तथा सेवाका सरसम्बन्धी विधेयक आज प्रमाणीकरण गरेका छन्। गत जेठ 19 गते प्रदेश सभाबाट पारित भएको सो विधेयकलाई प्रदेश प्रमुख मियाले प्रमाणीकरण गरेको प्रदेश प्रमुख स्वीकृय सचिव साबिर अलीले जानकारी गरेका छन्। उनका अनुसार गत असार 12 गते विधेयक प्रमाणीकरणका लागि प्रदेश प्रमुख कार्यालयमा पत्र प्राप्त भएको थियो। 3 दिनसम्मको अध्ययनपछि प्रदेश प्रमुख मियाले विधेयकमा हस्ताक्षर गरेका छन्। यो विधेयकले अब सुदूरपश्चिम प्रदेशभित्रका स्थानीय तहमा कर्मचारी व्यवस्थापन सेवा प्रवाह र कार्य सम्पादनको स्पष्ट आधार तयार पार्ने अपेक्षा गरिएको छ। सङ्घीयता कार्यान्वयनसँगै कर्मचारीको व्यवस्थापन सम्बन्धी कानुन खाँचो रहेको भन्दै स्थानीय सेवा गठन सम्बन्धी विधेयक प्रदेश सभामा लामो समयदेखि विचाराधीन रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब दर्शकबिन अर्को खबरतर्फ लागौँ। यता भने यस्तो खबर आएको छ दर्शकबिन, केपी शर्मा ओली स्पेन भ्रमणका लागि गएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली र स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेज बीच द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओली र पेड्रो बीच आइतबार भेटवार्ता भएको छ। भेटको क्रममा दुई देशबीचको सम्बन्धको विषयमा चर्चा भएको प्रधानमन्त्री सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। सोमबार देशभर साधारणतः बदलिरहने बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको हिमपात रहेको पनि खुलासा गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई प्रदान गरेका छन्। ओली स्पेनको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गरेपछि पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष पोखरेललाई प्रदान गरेको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीम्स अधिकारीले जानकारी गरेका छन्। प्रधानमन्त्री ओली यही असार 20 गते शुक्रबार अपराह्न स्वदेश फर्किने कार्यक्रम रहेको छ।
आउनु सभा अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई बाहिर आएर जनताको प्रतिनिधित्व गर्ने र कानुनलाई सघाउने मौका दिनुपर्ने बताएका छन्। आइतबार 22औं राष्ट्रिय धान दिवसको अवसरमा गोर्खामा धान रोपाई कार्यक्रममा सहभागी हुँदै पूर्व प्रधानमन्त्री भट्टराईले रवि लामिछाने जनप्रतिनिधि भएको नाताले खुल्ला रूपमा बाहिर आउन दिनुपर्ने तर्क गरेका छन्। उहाँले मुद्दामा सहयोग गर्नुपर्छ, तर जनप्रतिनिधि हुनुको नेताले उहाँलाई खुल्ला रूपमा बाहिर आएर जनताको पनि प्रतिनिधित्व गर्ने र सँगसँगै कानुनलाई सघाउने यो मौका दिनुपर्छ भन्न खोज्नु भएको छ। मैले भने रवि लामिछानेले पुरै कानुनबाट छुटकारा दिनुपर्छ भनेर मैले भनेको छैन। दर्शकबिन, पूर्व प्रधानमन्त्री भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हस्ताक्षर अभियानमा शनिबार हस्ताक्षर गर्दै साथ दिएका थिए। सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै रासपाले चलाएको हस्ताक्षर अभियानमा पार्टी कार्यालय वनस्थली पुगेर पूर्व प्रधानमन्त्री भट्टराईले हस्ताक्षर गरेका छन्। रवि लामिछानेलाई लगाएको मुद्दा अस्वाभाविक देखिएको छ। भट्टराईले भने जुन ढङ्गले रवि लामिछानेलाई केही महिनादेखि मुद्दा लगाइएको छ त्यो चाहिँ अलि अस्वाभाविक देखिन्छ भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। आउनु सभाहरूको खबरतर्फ लागौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले धान उत्पादन वृद्धि गर्न वैज्ञानिक विधिको प्रयोग गर्नुपर्ने बताएका छन्। कृषि विभागले आज आयोजना गरेको 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवमा मन्त्री अधिकारीले मुलुकमा दिगो र समृद्ध अर्थतन्त्र निर्माण गर्न कृषि उत्पादन वृद्धि गर्नुपर्ने बताएका छन्। कृषिमा आधुनिकीकरण आवश्यक रहेको उल्लेख गर्दै उनले कृषि पेसालाई थप व्यवस्थित र मर्यादित बनाउन सरकारले कृषक कल्याणकारीको विविध कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जयले खाद्यान्न सुरक्षामा किसानलाई जागरुक बनाउन उनीहरूको जीवनस्तर सुधार गर्नुपर्ने, त्यसका लागि कृषि क्षेत्रमा सुधार आवश्यक रहेको बताएका छन्। उनले धान बालीको उत्पादनमा सुधार ल्याउन खाद्यान्न सुरक्षामा योगदान पुर्याउनु पर्नेमा जोड दिँदै जलवायु अनुकूल प्रजातिको प्रबन्ध गर्नुपर्ने बताएका छन्। कृषि विभाग बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र लगायत संस्थाको समन्वयमा भएको महोत्सवमा धान सम्बन्धी प्रदर्शनी, जानकारीमूलक कार्यक्रम, पोस्टर, सन्देश लगायतका सामग्री प्रकाशित र प्रसारण गरिएको थियो। प्रत्येक वर्ष असार 15 गते विभिन्न कार्यक्रम आयोजना गरी दिवस मनाउने गरेको विभागले धान बालीमा खाद्यान्न सुरक्षा र आत्मनिर्भर भन्ने नारा तय गरेको जनाएका छन्। धान बालीको उत्पादनमा सुधार ल्याई खाद्यान्न सुरक्षामा योगदान पुर्याउनु पर्ने जोड दिँदै जलवायु अनुकूल प्रजातिको प्रबन्ध गर्नुपर्ने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु दर्शक।